उद्योग व्यापार संघ बर्दघाट र देवदह मेडिकल कलेज एन्ड इन्स्टिच्युट प्राली बीचमा द्विपक्षीय आपसी समझदारी पत्रमा हस्ताक्षर भएको छ। उद्योग व्यापार संघ बर्दघाटका कार्य समिति, कर्मचारी र संघमा आबद्ध भएका उद्योगी व्यवसायी सदस्यहरूलाई अस्पतालमा उपचार गर्दा विभिन्न क्षेत्रमा छुट सुविधा हुने गरी समझदारी पत्रमा हस्ताक्षर गरिएको संघका अध्यक्ष राजु नेउपानेले बताउनु भएको छ। मंगलबार संघको प्रतिनिधि टोली र मेडिकल कलेजका कार्यकारिणी समिति अध्यक्ष गोपाल बहादुर पोखरेल सहितको प्रतिनिधि टोली बीच समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। हस्ताक्षरपछि बोल्दै पोखरेलले उद्योग व्यापार संघमा आबद्ध सदस्यहरू सबैले छुट सुविधा प्रयोग गर्न सक्ने बताउनुभयो। उहाँले अस्पतालमा उपलब्ध सबै सेवाहरूमा न्यूनतम 10% देखि 50% सम्म छुट सुविधा प्राप्त गर्न सक्ने बताउँदै संघसँग सहकार्यमा समुदायमा आधारित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिने जानकारी दिनुभयो।
धन्यवाद। उद्योग व्यापार संघ बर्दघाट र देवदह मेडिकल कलेज बिचमा हाम्रो आज केही सम्झौता भएको छ।
बेला पठाइदिनुहोस् न। सम्झना बस्ने मेला भयो यहाँ ठ्याक्कै राख्नु न, हल्का सजिलो क्या।
यो सम्झौताले त्यहाँ उद्योग व्यापार संघ बर्दघाटको चाहिँ सम्पूर्ण सदस्यहरू र सदस्यको परिवारहरू र स्टाफहरू सबैलाई यो देवदहबाट चाहिँ विशेष रूपको चाहिँ विशेष छुट प्रदान गर्ने व्यवस्था भएको छ।
यहाँ छ नि। ए।
जुन हाम्रो चाहिँ काउन्टरमा आउने बित्तिकै उहाँहरूले आफ्नो केही आइडी कार्ड लिएर देखाएपछि त्यो छुटको व्यवस्था छ। आशा छ यो हाम्रो सम्झौताले चाहिँ नि त्यहाँको चाहिँ नि यो सम्पूर्ण यो सङ्घको सदस्य परिवारहरू सम्पूर्ण मानिसहरूलाई चाहिँ नि यसको चाहिँ भरपुर चाहिँ नि फाइदा उठाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
समझदारी पत्रमा हस्ताक्षर भएसँगै छुट सुविधा लागू भइसकेको छ। हाल ओपीडी टिकट निशुल्क रहे पनि भविष्यमा शुल्क कायम हुँदा 50% छुट हुने उल्लेख गरिएको छ। साधारण बेड चार्जमा 25%, आईसीयू, एनआईसीयू, पीआईसीयू, सीसीयूमा 10% छुट, शल्यक्रिया उपचार शुल्कमा 15%, प्याथोलोजी ल्याब शुल्कमा 15%, रेडियोलोजी सेवामा सिटी र एमआरआई बाहेक 15% छुट र अन्य सेवामा 10% छुट सुविधा समझदारी पत्रमा उल्लेख गरिएको छ। उद्योग व्यापार संघले उद्योगी व्यवसायीलाई लक्षित गरेर उपचार खर्चमा केही भए पनि राहत मिलोस् भन्ने उद्देश्यले मेडिकल कलेजसँग समझदारी गरेको हो। संघले अन्य क्षेत्रमा पनि समझदारी कायम गरी बढीभन्दा बढी क्षेत्रमा सहुलियत सेवा लिने अवस्था सिर्जना गर्ने र संस्थागत सम्बन्ध विस्तार गर्ने गरी समझदारी कार्यक्रम अगाडि बढाएको हो। संस्था स्थापना भएसँगै पहिलो अभियानको रूपमा अग्नि नियन्त्रण अभियान अन्तर्गत सार्वजनिक प्रयोग गर्ने गरी अग्नि नियन्त्रक यन्त्र राख्ने अभियान निरन्तर चलाइरहेको छ। हालसम्म 40वटा सिलिन्डर संघको अभियानमा प्राप्त भएको र सिलिन्डरलाई बर्दघाट नगरपालिकाभित्रका सबै बजार क्षेत्रहरूमा राख्ने काम निरन्तर चलिरहेको छ। संघको दोस्रो अभियान अन्तर्गत अन्तर संस्था समझदारी अभियान सुरु भइसकेको छ, जस अन्तर्गत पहिलो संस्था स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर देवदह मेडिकल कलेजसँग समझदारी पत्रमा हस्ताक्षर गरिएको हो।